यहाँ चाहिँ थुप्रो बाख्रा छ क्या। यहाँ चाहिँ बेच्ने मजाले पाउँछ, यहाँ चाहिँ किनेर लैजाने पूजा।
जसरी मिल्छ र जसरी सजिलो हुन्छ।
ल हेलो नमस्ते, मेरो च्यानलमा फेरि पनि सबैलाई स्वागत छ। आज चाहिँ हामी आलुको खेती गर्ने क्रममा आलु लिनु जानु लाग्छौँ। यहाँ गाउँमाको आलु चाहिँ अलि हुन्न के, सबै किरा लाग्छ। किरा नलाग्यो भने त्यो बिउ रोप्यो भने फेरि हुन्न क्या। त्यही भएर अलि बाहिरको बिउ चाहिन्छ। बाहिर भन्नाले यो गाउँभित्रको चाहिँ हुन्न क्या, अलि टाढा जानुपर्छ क्या बिउ खोज्नु नि। तर हामी डाँडाकाटिरी आलु लिनु जानु लाग्छौँ। जहिले नि गइराखेको गइन्थ्यो करे, गइराखेको चाहिँ अहिले आलु छैन अरे भन्नु सुनिन्छ करे। त्यही भएर धेरै जान्छन् डाँडाकाटिरी, त्यही भएर त्यहाँ जानु लाग्छौँ। आलु भएन भने रोप्यो भने यहाँको बिउ गाउँको बिउ रोपेन भने हुन्न क्या। त्यही भएर अलि बाहिरको चाहिन्छ। जानु लागेको रे। अलिअलि घाम झुल्केछ। हिजो झारामा त दिनभरि पानी आएर त्यो रोको बाटो त सब ओदारेर बाटै छैन। अलिअलि त्यो जिप नहिँड्ने न ढुङ्गा उसाएर सोलिङ गरेको छ। अब त्यो भरा नि त, भरामा सबै मान्छे आउँछ नि त जिपमा, त्यो भएर बाटो सजेको। पानी आएर दिनभरि भिज्यो। आज जानु लाग्छौँ करे बोजै म आमा जेनी जानु लाग्छौँ। आलु पाइन्छ कि पाइन्न खोज्ने गरेको छैन करे। ल जाऊँ। हामी चाहिँ कहाँ जाने भने पर गयो गयो घर देखेको छ है, हो त्यहाँ जाने हो। पानी आएर खोला बढी छ यतिर सो। यहाँ उँभो चाहिँ अर्कै बाटो, यहाँ उँधो चाहिँ अर्कै बाटो हो रे। उता जानु त्यो एउटै ठाउँमा जाने। हामी चाहिँ यहाँ केटाहरूले माछा पालन गरेको छ रे, हामी त्यही जानु लाग्छौँ। कुरा भएर चाहिँ लगेर गएको हामीले दुःख पाइरहेको भिडियो धेरै हिँड्नु क्या। हो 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 हो, हेर त साङ्गो झोला यहाँ। यो चाहिँ केटाहरूको काम होला नि। यो टिका है। हामी साथै माथि जाने हो आलु लिनु। माथि माथि जाने निकै टाढो। गएपछि पाइन्छ, पाएपछि ल्याउने, नपाए भन्नु नि। केटाहरू काँक्रा त रोपिरहने अब। आमा निकै काँक्रा रोपेर रहेछ।
अनि
भाङ्गो नि दैलेमा। ए योले हो के बनाउनु लागेको यहाँ माछा पालन गरेको यो केटाहरूले। आयो, यहाँ चाहिँ सबै दारा यसरी थुप्राएर राखेर चाहिँ एक्लै बसेको र त आत्रे। ए माछा पालन गरेको चाहिँ यता नि थियो। दुई ठाउँ गरेर रहेछ कि सानो हुँदाखेरि होइन। काका देखिन्न क्या, दिनको देखिन्न अनि छ। ए अँ के उति थियो चाहिँ। ए उमा सानो रहेछ क्या अलिक।
नानीहरूले हालेछ नि। सानो रहेछ। जाने त उता।
अँ
बेलुका निकल्छ अरे।
यहाँ नि सानो छ, यहाँ चाहिँ सानो छ लाग्यो।
यहाँ सानो छ रहेछ।
यहाँ एकछिन बसेर फेरि अब जानु लाग्छु। मान्छे नभएर यहाँ एकछिन त बसेको थियौँ। मान्छे चाहिँ आएछन् कि क्या, ती आलु खन्नु लागेको रहेछन् कि लाग्छन्। हामी चाहिँ जान्छौँ। यहाँ चाहिँ माथि उभो लाग्छ नि, घरको माथि बसेको छ।
आलु रोप्छन् सानो अगाडि अगाडि खनेपछि राम्रो छैन। सानो चाहिँ खन्दैछन् सानो आलु। यो चाहिँ खनिसकेछन्।
के त
खन्छ नि। ए
त्यो खन्ने लागि
पानी आइरहेछ नि, खन्नु पाइँदैन।
राजो खन्नु लाग्यो।
कतिको फलो छ कहीँ?
यहाँ चाहिँ बाख्रा नि पाल्छन्, त्यस्तो कुरो बाख्रा चाहिँ छ कि नि चाहिँ कुकर छैन अरे के?
होइन नि।
कुकर छैन, किराले खाइदियो त। आमा किरा आउने नि। बाख्रा यहाँ चाहिँ थुप्रो बाख्रा छ क्या। यहाँ चाहिँ बेच्ने मजाले पाउँछ, यहाँ चाहिँ किनेर लैजाने, पूजामा खाने। हेरेर हामीलाई हेरेको। ए अझै अरू ठाउँ होला कतै। सबै सानो सानो चाहिँ भन्नाले त्योभन्दा अलि सानोहरू। आमामामा कति धेरै चाहिँ कहिले के र घाँस पुऱ्याउने भने यस्तो ठाउँमा बाख्राहरू त्यहाँ तल्ल चाहिँ आलु रहेछ, आलु कति खाने रहेछ खै हेर्नु सक्नु। जमाई चाहिँ हेर्नु आलु देखाउन हेरिँदैछ। आलुले गामाको आलु चाहिँ होइन क्या देखाउनु लागि मात्रै।
यहाँ
ए कुन त कुहेन कि कुहे? यो चाहिँ सानो रहेछ, यहाँ चाहिँ ठुलो ठुलो रहेछ।
यो त के अब
ए अँ यहाँ चाहिँ बल्ल हिजो पानी आइरहेको।
धेरै खन्नु हो होइन। अब
तल न त खन्दै खने रहेन रहेछौ नि। अरे नि आमामा रहेछ घरमा।
एउटा लाटो त्यो बिस्तारै सबै खाइसक्यो, सबै छैन।
ए निकै बेच्यौ कि बेच्दैछौ अहिले?
त्यो
अलिक बेचे छैनौ आलु पोहोर्नुको भन्दा?
उता
ए गामाले मकै लिनुभएको थियो? ए अँ
मकै दिनुभयो, एउटा गाँस हाल्नुभयो, एउटा मैले पन्साइदिन्छु, केटाकेटीले खन्छ नि
ए अँ
त्यो होइन।
अँ पोहोर्नुको जस्तो छैन। अब हामी फेरि माथि जान्छौँ, आलु चाहिँ माथि राख्ने रहेछ कि। ए अँ अँ ल खन खन, हामी आएर अलिक ढिलो।
अब आलुमा
अँ आमा मकै चाहिँ राखेको छ नि। गामाको मकै यहाँ गामाले
अलिक भित्र पहिलो त
यो बोरामा आलु लिएर जाने र
तिनको
आलु चाहिँ यहाँ राखेर रहेछ नि। त्यो भयो त्यो कि के हो?
तैँले गन उता
के रे बा?
ठुल्ठुलो हाल्थ्यो बाबु।
ठुलो नि हाल भा, ठुलो अलि उँधोको छिटो हाल।
हो सानो नहाल्ने बाबु है।
यहाँ चाहिँ आलु यस्तरी यो चाहिँ घरे खाने भनेर राखेको होला यो सानो।
बिउ लान्छन् नपर्छ
ए अघि यही नि पाउन हो यस्तरी राखेछन्।
बेला अहिले आलु हो यो।
अँ हो, त्यहाँ पो कस्तो थियो।
कान्छीले भरिदिन्छ।
अहिले पर्छ।
हामी लेकमा उकली यस्तो मकै छराउनु लाग्छु डाँडा कटिली आलु लिन आएर
गाउँबाट त लिएको नि, यहाँ त कहाँ हो मेरो।
गाउँमा टिलिएको मकै छराउँछु डाँडा कटिली आलु लिनु आएको यहाँ मकै देखेर छराइदिनु भनेर आलु भर्छन् कान्छीले।
त्यो ओखराइलो फुल्दैन नि आउँदैन।
पानी आएका गर्ने मिसन
बाटो लेख्दैछ
सिउनुपर्छ बाबु। अहिले राना भएको
5 बाटी भयो, 6 7। त्यहाँ पाती अर्को रे कान्छी, अहिले फेरि कान्छीको गरिरह।
म त्यहाँ हाल्नु हुन्छ क्या।
यसले 10 हुन्छ भने भयो भने 11 लाने र 9 पाती भयो भने 10 पाती भयो भने लाने हो कि अर्को दिन खन्दिएर पन्नमा
हुन्छ, त्यसै जसरी मिल्छ र जसरी सजिलो हुन्छ, के गर्दा सजिलो पर्छ त्यही गरौँ।
धान।
यसो भन्नु छो आलु त्यो माथि आइछन् र अस्तिरै निम्तो त्यो पछि पो 200 त भन्नु।
तैँले फेरि किन दुई पाती गरेर
छैन, सानो सानो झुम्री के
नागलोले चामल रहेछ।
हामी चाहिँ जानु लाग्यौँ।
को थुप्री भने जस्तो के हो के हो त्यो
अहिले चाहिँ आलु छैन अरे आलु, हो त्यो भएर चाहिँ 11 पाती लिएर जाने लगाएको, अर्को दिन आएर लिएर जाने भनेर।
बेसाएर लाने त लैजाऊ, राख्ने त कति नभन्न भन्नुपर्छ
अहिले चाहिँ आलु हुँदैन अरे क्या, हो त्यही हामी चाहिँ
जम्मै हुन्छ
अनि
जानु लाग्छ।
फेरि।
मल धेरै तैँले चाहिँ लुफुर गर्नु पाइन्न सकिन्न कान्छा मल र अलिक ठुलो रोपाउने
ल हुन्छ हुन्छ
भयो अरिन्छ।
आउँछ तोलो अनि किन त त्यस्तो हुन्छ कि कान्छा
ल नागलो कस्तो ला सुर्क्यो पारो के खतरा।
हुन्छ, ठिकै छ।
आइज बाबु आइज।
अर्कोले लग्यो।
र कोरुला अर्को दिन आउने राजै दाइ मैले भनेको बाबु।
के भन्दा र टोकाउनु त पूजामा आउनेहरूलाई यस्तो साङ्गो बनाइदिएछन् र आउनुहोला।
ल घर आइसक्यो। आमामामा थापाला त बराइ नहातो गरेर त यार। ल अहिले एकछिनपछि भेटौँला यहाँ। निन्द्रा त फुला तर ए टाउको त। ल अहिले एकछिनपछि थाकेछ, एकछिन रेस्ट गरेपछि टक्क भेटौँला कि अहिले खाजा खाने बेलामा। अब ठ्याक्कै खाजा खाने टाइम नै भयो। ल हामी चाहिँ आलु लिएर आएर यहाँ मैले चाहिँ चाउचाउ पकाएर खानु लाग्छु, आमाहरूले चाहिँ आलु पकाएर खानु लाग्छन्। यहाँ सुकाल्नु पऱ्यो क्या, यो करेन्ट चाउचाउको सुप अघि नै एउटा हालिसकेको छु, दुइटा पकाएर खानु लाग्यो, दुइटा खानु लागेको अरे। भोक लागेर मरिजानु लाग्छ। ल अब खाने सुरु। वा तातो तातो, बाबा दुःख भएर अन्डा खाइदिउँ है फर्स्टमा। यो केरा चाहिँ यो लेखपारे भएको केरा हो क्या, गाउँमै भएको केरा हो यो चाहिँ। यो खाऊँ न सुरुबाट पहिला त गरिदिन्छु। यो चाहिँ यहीँ लेखपार भएको
माथिको लाइन ल्याइदिउँला नि।
यस्तो केरा खाऊँ न। भोक लाग्छ। हातैलाई आधै आधै खान आउँछ। पिरो भइछ। भोक लागेको बेला कपाल खाने। खाना तयारी भन्छ खाना।
ओला गरेर खान्छ।
साह्रो
साह्रो
पिरो यार। सक्यो, भोक लागेको बेलामा टन्न खाइयो। ल, एकछिनपछि खाजा खाइसक्यो। भर्खर खाजा त्यो पिरो चाउचाउ खाएको घाम भएर मऱ्यो। अहिले चाहिँ आज चाहिँ भन्नु नि त हल्का भए घाम लाग्छ, हिजो अस्तिभन्दा अलि आज चाहिँ अलि हल्का भए घाम लाग्छ। म यो भिडियो चाहिँ समाप्त गरिदिन्छु। अर्को भिडियो चाहिँ सायद अब भराको झारा लाग्छ, बाटोकै सधारा मुन्नाटी सधारा झारा लाग्छ। हो त्यस्तो हेर्दाखेरि मैले उमाथि कानो नयाँ बाटो नि बना खान्थेँ, हो त्यस्तो हेर्दाखेरि देखाइदिन्छु बाटो। अहिले चाहिँ म पूजामा जान्न, हो त्यो बाटो चाहिँ म अगाडि देखाइदिन्छु कानो कानो बनाएको छ भनेर। ल, आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु है त।